दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, थिलथिलिएको अर्थतन्त्रबीच सरकारको गैरजिम्मेवार निर्णय अकल्पनीय, पशुपति शमशेर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष पशुपति शमशेर जबराले एकै सातामा सरकारले दुई दुई पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर राहतको साटो नागरिकमाथि कष्ट मात्र थपेको भन्दै आपत्ति जनाउनु भएको छ। एकै सातामा सरकारले दुई दुई पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। कोरोना महामारीले थिलथिलिएको अर्थतन्त्रबीच सरकारको गैरजिम्मेवार निर्णय अकल्पनीय छ, अस्वीकार्य छ, राप्रपा अध्यक्ष राणाले बुधबार सामाजिक सञ्जाल ट्विटर मार्फत भन्नुभएको छ। सरकारको कदमप्रति असहमति जनाउँदै राणाले भन्नुभयो, राहतको साटो सरकारले नागरिक जीवनमा कष्ट मात्र थपेको छ। पछिल्लो मूल्य वृद्धिबाट नागरिक जीवन र अर्थतन्त्रमा बहुआयामिक प्रभाव पर्ने, दैनिक जीवन खर्चिलो हुने उहाँले बताउनुभयो। फागुन 23 गतेदेखि 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने सरकारको तयारी। सरकारले यही फागुन 23 गतेदेखि 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार ज्येष्ठ नागरिकलाई कोरोना खोप लगाउने बारे जानकारी दिएको हो। मन्त्रालयले यसअघि फ्रन्टलाइनर, पत्रकार लगायतकालाई कोरोना खोप निशुल्क रूपमा लगाइसकेको छ। माघ 14 गतेदेखि सञ्चालन भएको कोभिड खोप अभियान अन्तर्गत फागुन 4 गते मंगलबारसम्म 2,63,486 जनाले खोप लगाएको मन्त्रालयले जनाएको छ। माघ 14 गतेदेखि पत्रकार, स्वास्थ्यकर्मी, भन्सारमा कार्यरत कर्मचारी लगायतले खोप लगाएका थिए। भारतले अनुदानमा उपलब्ध गरेको 10 लाख डोज खोप अहिले प्रयोग भइरहेको छ। सरकारले भारतसँगै थप 20 लाख डोज खोप $4 दरमा खरिद गर्ने निर्णय गरेको छ। निशुल्क भिसासहित अन्य खर्च पनि आफै बेहोर्ने गरी नेपाली युवालाई कतार प्रहरीमा भर्ती गर्ने प्रस्ताव। कतार सरकारले 12,000 नेपाली युवालाई आफ्नो प्रहरीमा भर्ती गर्ने प्रारम्भिक प्रक्रिया सुरु गरेको छ। कतार सरकारका तर्फबाट नेपाली युवालाई कतारको प्रहरी वा मिलिट्रीमा भर्ती गर्नका लागि पहिलो चरणमा 200 को संख्यामा लैजान नेपाल सरकारसँग अनुमति माग गर्दै पत्र पठाएको छ। उसले त्यसका लागि नेपालको म्यानपावर कम्पनी अल तकित ओभरसिजलाई अनुमति दिन अनुरोध गर्दै पत्र पनि लेखेको छ। हजारौंको संख्यामा आफ्ना युवालाई विदेशको सरकारी सुरक्षा निकायमा भर्ती गर्न नेपाल र कतारका वैदेशिक रोजगार कम्पनीलाई अनुमति दिने कि नदिने भन्ने अन्यलमा नेपालको सरकार परेको छ। कतार सरकारले निशुल्क भिसासहित अन्य खर्च पनि आफै बेहोर्ने गरी नेपाली युवालाई कतार प्रहरीमा भर्ती गर्न प्रस्ताव गरेको हो। कतारले शुल्क नलिने भने पनि कतारका दलालहरू र नेपालका म्यानपावर कम्पनीले प्रति व्यक्ति 8 लाखदेखि 10 लाखसम्म रकम असुल गर्दै युवाहरूको छाती नाप्न सुरु गरिसकेका छन्। नेपालीको उद्धारका लागि बजेट आवश्यक छैन, श्रम मन्त्रालय। वैदेशिक रोजगारका क्रममा विदेशिएका र कोरोनाका कारण समस्यामा परेर फर्किनु पर्नेलाई उद्धारका लागि बजेटको आवश्यकता नभएको श्रम मन्त्रालयले जनाएको छ। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उद्धारका लागि रकमको कुनै खाँचो नभएको र विभिन्न गन्तव्य मुलुकस्थित नेपाली दूतावासहरूलाई यस सम्बन्धी जानकारी पठाइएको मन्त्रालयका सचिव तोयम रायले जानकारी दिएका हुन्। विगत 6 महिनामा मन्त्रालयले गरेका कामको जानकारी गराउँदै फर्कनका लागि अझै पनि कोही भएमा सम्बन्धित निकायमा नाम पठाउन सचिव रायले आग्रह गरेका छन्। उद्धारका लागि वैदेशिक रोजगार कल्याणकारी कोषबाट नै उद्धार गरिँदै आए पनि पछिल्लो समय उद्धार निर्देशिका केही कडाई पारिएको पनि उनले बताए। उनका अनुसार कोषको रकम वैदेशिक रोजगारमा गएकाहरूले नै जम्मा गरेको रकम भएको र रकम खर्च गर्न बनाइएको उद्धार सम्बन्धी निर्देशिका केही कडाई पारिएको छ। तर उद्धार निर्देशिकामा कस्तो कडाई गरिएको छ त भन्नेबारे सचिव राय मौन रहे।
त्यसो त मन्त्री परिषदको बैठकले कोरोनाका कारण समस्यामा परेकाहरूलाई उद्धार गर्ने भनी उद्धार निर्देशिका 2077 नै जारी गरेको थियो। कोषको रकम परिचालन गरी समस्यामा परेकाहरूलाई उद्धार गर्न भनिए पनि त्यो सम्भव हुन सकेको थिएन। भोलिदेखि देशभर मौसम सफा हुने। बिहिबारदेखि देशभर मौसम क्रमिक रूपमा सुधार हुने भएको छ। पश्चिमी वायुको प्रभावले विगत केही दिन यता देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदलीका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात भएको थियो। आज रातिदेखि उक्त प्रणाली कमजोर भई बाहिरिने भएकाले बिहिबारदेखि देशभर मौसम सफा भई राम्रोसँग घाम लाग्ने मौसमविद समीर श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार यस प्रणाली सक्रिय नभएकाले ठूलो हुन सक्ने वर्षा हुनका लागि पश्चिमी वायुसँगै पर्याप्त मात्रामा जलवायुयुक्त बहनुपर्छ। हाल देशको उच्च पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बदली रही अन्य भूभागको मौसम सामान्यतः सफा रहेको छ। दिउँसो प्रदेश नम्बर 1, कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रचण्डले सुरक्षाको खतरा देखाउँदै राख्दै आएका 55 जना सुरक्षाकर्मी फिर्ता। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीसँग असन्तुष्टि बनेर बाहिरिएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको सुरक्षाकर्मी सरकारले फिर्ता बोलाएको छ। उनलाई पहिलो सरकारले प्रहरी नायब उपरीक्षकको कमान्डमा सुरक्षाकर्मी परिचालन गरेको थियो भने अहिले प्रहरी नायब निरीक्षकको कमान्डमा सीमित सुरक्षाकर्मी दिएको छ। प्रचण्डको सुरक्षा व्यवस्थापनमा खटिने गरेका सुरक्षाकर्मी मध्ये 31 जना सशस्त्र प्रहरी र 24 जना नेपाल प्रहरी फिर्ता लगेका छन्। भिआइपी तथा भिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी नयाँ कार्यविधि अनुसार प्रचण्डलाई अब 2 जना नेपाल प्रहरी र 16 जना सशस्त्र प्रहरीले सुरक्षा दिनेछन्। चीनमा पानी र स्लाइनलाई कोरोना भाइरसको खोपका रूपमा बेच्ने एक चिनिया नागरिक पक्राउ। चीनमा पानी र स्लाइनलाई कोरोना भाइरसको खोपका रूपमा प्रयोग गरेर लाखौं डलर कमाउने एकजना पक्राउ परेका छन्। कङ नाम दिएका ती व्यक्तिले वास्तविक खोपको अनुसन्धान गरेपछि 58,000 नक्कली खोप बनाएर बिक्री गर्न थालेका थिए। अधिकारीहरूले तीमध्ये केही मात्रा खोप चीन बाहिर पनि तस्कर गरिएको जनाएका छन्। तर ती नक्कली खोप कुन देशमा पुर्याइयो भन्नेबारे अहिले पनि केही उल्लेख गरिएको छैन। हालसम्म नक्कली खोप बनाएको र बिक्री गरेको आरोपमा चीनमा कम्तीमा 70 जना पक्राउ परिसकेका छन्। उनीहरू विभिन्न 20वटा घटनासँग सम्बन्धित रहेका चिनिया प्रहरीले बताएका छन्।